नाम सुकेताल, तर विशेषता कहिल्यै नसुक्ने। सुन्दा अचम्म लाग्छ। सामान्यतया जहाँ पानी हुँदैन त्यसलाई सुकेताल भनिन्छ, तर पाल्पाको तिनाउ गाउँपालिका वडा नम्बर 2 को पहाडी खोंचमा एउटा यस्तो गाउँ छ जहाँ नाम सुकेताल भए पनि वर्षौंदेखि कञ्चन पानीले भरिएको एउटा अचम्मको ताल अस्तित्वमा छ। एउटा यस्तो रहस्यमय ताल जसलाई स्थानीयले पुरै सफा गर्दा समेत यसको पानी आउने मूल कहाँ छ आजसम्म कसैले फेला पार्न सकेनन्। जहाँ रातिको समयमा अचम्मको आगोको ज्वाला अर्थात् झाँक्री आएर पानीमा विलीन हुने गर्थ्यो र एउटा यस्तो ऐतिहासिक ताल जसको पानीले 61-62 सालतिरै यो विकट पहाडका झन्डै 200 घरधुरीलाई बिजुली दिएर उज्यालो बनाएको थियो। आखिर के हो त यो सुकेतालको रहस्य? यसको पानी कहाँबाट आउँछ र कसरी एउटा सानो तालले हाइड्रो पावर चलायो? आदरणीय साथीहरू नमस्कार। आज म तपाईहरूलाई प्रकृति र रहस्यको एउटा यस्तो अनौठो संसारमा लिएर जाँदैछु जसको कथाले तपाईलाई अचम्मित बनाउनेछ। भिडियोलाई अन्तिमसम्म हेरेर यो रहस्यको साक्षी बन्नुहोला।
यही हो यो बिजुली निकाल्ने है।
बुटोलबाट करिब 14 किलोमिटरको दूरीमा अवस्थित यो सुकेताल प्राकृतिक रूपमा जति सुन्दर छ, यसको गर्भभित्र लुकेका रहस्यहरू त्यति नै अचम्मका छन्। पहाडको बीचमा अवस्थित यो तालको पानी कहिल्यै घट्दैन। स्थानीय बासिन्दाका अनुसार यो ताललाई पुरै सफा गर्दा समेत यसको मूल कहाँ छ र पानी कहाँबाट भित्रिरहेको छ भन्ने कुरा आजसम्म कसैले पत्ता लगाउन सकेको छैन। यो एउटा यस्तो प्राकृतिक रहस्य बनेको छ जसले वैज्ञानिक र अनुसन्धानकर्ताहरूलाई समेत अचम्ममा पार्न सक्छ। सुकेतालसँग जोडिएका अनौठा परम्परा र धार्मिक विश्वासहरू पनि छन्। विगतमा यसको तालको वरिपरि आउँदा थुक्न वा फोहोर गर्न पूर्ण रूपमा निषेध थियो। तालको बीचमा एउटा बेतको रुख थियो जसलाई काट्यो भने अशुभ हुने र पाप लाग्ने जनविश्वास रहेकाले कसैले पनि त्यसलाई हानि पुर्याउँदैनथे। अझ अचम्मको कुरा त के छ भने पहिले पहिले यहाँ एउटा अनौठो आगोको ज्वाला जस्तो वस्तु आएर यसै तालमा डुब्ने गरेको स्थानीयहरू बताउँछन्। गाउँलेहरू त्यसलाई झाँक्री आएको भनेर विश्वास गर्ने गर्थे, जसले यो ताललाई थप रहस्यमय र दैवीय शक्तिको केन्द्रका रूपमा स्थापित गरेको छ।
यो ताल चाहिँ हाम्रो योभन्दा उतापट्टि पनि एउटा सानो ताल छ। त्यो ताल सुकेको हुँदाखेरि चाहिँ हाम्रो यो गाउँको चाहिँ सुकेताल भन्ने चाहिँ नाम बसेको भन्ने चाहिँ हाम्रो पाका पुराना हाम्रो हजुरबाहरूले चाहिँ भन्नुभएको, अनि हामीले चाहिँ त्यही बुझ्दै आएको छौँ। र चाहिँ अब हाम्रो बाउ बाजे अब हजुरबाहरूले हजुरआमाहरूले भनेकोमा चाहिँ यहाँ चाहिँ एउटा डोक चाहिँ खेल्थ्यो अरे भन्ने चाहिँ सुनिन्थ्यो। र पहिला चाहिँ यहाँ यो एरियामा आउँदाखेरि चाहिँ थुक्न अथवा फोहोर गर्न चाहिँ हुँदैन थियो भनेर भन्नुहुन्थ्यो। अहिले चाहिँ त्यस्तो चाहिँ भएको छैन। अनि एउटा त्यो बेतको लौरो रुख पनि थियो भन्ने चाहिँ जानकारी आउँथ्यो, उहाँहरूले भन्नुहुन्थ्यो, तर हामीले चाहिँ देखिएन, उहाँहरूले चाहिँ भन्नुहुन्थ्यो। अनि त्यो बेतको लौरो काट्यो भने चाहिँ अशुभ हुन्छ अरे का भन्ने चाहिँ भन्नुहुन्थ्यो। अनि र यहाँ डोखलाई चाहिँ एउटा त्यो वैद्य के भन्छ, लामा भन्छ कि झाँक्री भन्छ के भन्छ, त्यो झाँक्रीहरूले चाहिँ यहाँबाट लखेटेको अरे, अन्त बेला बेलामा चाहिँ आउँछ अरे भन्ने चाहिँ त्यो सुनिन्छ।
कस्तो प्रक्रियामा आउँछ त्यो झाँक्री चाहिँ? ज्वालासित आउँछ कि के?
त्यही ज्वालासित नै आउँछ भन्ने चाहिँ बुझेको हो, अरू देखेकोले भनेको हिसाबमा।
यो तालमा
तालमा मुहान अब हामीले जान्दाखेरि एउटा यहाँनिर थियो है, हामीले पनि पानी खाइन्थ्यो र मासतिर पनि छ छनलाई, तर कसरी आउँछ पानी भन्ने त्यो हामीले पनि यकिन गर्न सकेको। झाँक्री आउने भन्दा हामीले त प्रत्यक्ष रूपमा चाहिँ देखिएको छैन। हाम्रो चाहिँ अब बाजे हजुरबाहरूले चाहिँ भन्नुभएको यसमा चाहिँ आउँछ अरे भन्ने उहाँहरूले अब देख्नु भएर नै भन्नुभयो होला होइन। पहिला चाहिँ अलि गम्भीर अवस्था नै थियो यहाँ होइन, अलि दलदलहरू थियो, अनि अब गाईहरू डुब्ने अवस्था नै थियो, हामीहरू पनि खेल्न आउँदाखेरि डुब्ने अवस्था नै थियो। यो एरियामा चाहिँ हामी जाँदा पनि जान्थेनौँ। पछि हामीले पछि नै बनायो यो। अहिले पनि जाँदैन खासै त्यतातिर जाँदैन।
यो ताल केवल पूजाआजा र रहस्यमा मात्र सीमित छैन, यसको आफ्नै एउटा गौरवशाली इतिहास पनि छ। विक्रम संवत 2061-62 सालतिर यही सुकेतालबाट निस्किएको पानीलाई उपयोग गरेर लघु जलविद्युत निकालिएको थियो। पहाडको एउटा सानो तालको पानीले त्यसमा करिब 200 घरधुरीलाई उज्यालो दिएको थियो भन्दा आज धेरैलाई विश्वास नलाग्न सक्छ, तर यो कुरा सत्य हो। स्थानीय बासिन्दाहरूकै सक्रियतामा बनेको यो सानो हाइड्रो पावरले गाउँको मुहार नै बदलिदिएको थियो।
लघु विद्युत भन्ने थियो सर। अनि हामीले यहाँदेखि फेरि विद्युत निकालेर हामीले कमसेकम 100-150 घरलाई चाहिँ हामीले यहाँबाट अनि बिजुली उत्पादन गरिएको थियो सर।
अब हामी यहाँ बिजुली कसरी निकालिएको थियो भनेर हेर्नको लागि यो तालबाट केही तलतर्फ लाग्छौँ, जुन यो तलको जङ्गलको बीचमा रहेको छ।
अघि हामी माथि सुकेताल हेऱ्यौँ होइन, देख्नुभयो होला सुकेताल। त्यो तालबाट लगभग मलाई लाग्छ 60-61 सालतिर एउटा लघुजल विद्युत उत्पादन भएर होइन यहाँ 100-150 घरलाई बिजुली बालेको होइन। त्यही बिजुली बाल्दै गएर त्यहाँबाट आएको पानीले यहाँका 100-150 घरले किसानहरूले सिँचाइ गरेको अवस्था थियो। र अहिलेको अवस्था हेर्दा, पहिले र अहिलेको अवस्था हेर्दा अहिले चाहिँ अलिकति यस्तो यहाँका सामग्रीहरू अलिकति जीर्ण अवस्थामा छन् होइन। यिनीहरूलाई अलिकति
यसले कसरी काम गर्थ्यो? यसले सर कसरी काम गर्थ्यो?
काम चाहिँ यसले चाहिँ उहाँ माथिबाट एकजना ऊ थियो, साथीहरू हुनुहुन्थ्यो, यसलाई जिम्मा दिइएको थियो। तर यसलाई चाहिँ सबै कुरा यहाँ बन्द थियो। तपाईँको यहाँ यो भित्र कोही पनि आउनु थियो। अहिले चाहिँ के अरे लक रहेनछ ढोकामा। तपाईँको यो टर्बाइन माथिबाट पानी खोलिन्थ्यो, त्यसपछि यहाँ टर्बाइन घुमेर यहाँबाट विद्युत सबै 100-150 घरलाई चाहिँ विद्युत एउटा प्रसारण गइरहेको अवस्था थियो, बालिरहेको अवस्था थियो। अहिले चाहिँ ठ्याक्क बन्द रहेछ।
अनि यो कति पैसा तिर्न पर्थ्यो यो चलाए बापत, बिजुली बाले बापत?
मलाई लाग्छ पैसा यति उति भन्दा पनि तपाईँको कुन घरले कतिवटा बल्ब बालेछ होइन, त्यस्तो थियो। एउटा घरले जस्तो मानौँ 5वटा बल्ब बालेछन्, एउटा 10 पञ्चे 50 रुपियाँ होइन, त्यसरी उठाउने प्रचलन थियो त्यति बेला। अनि त्यो उठेको पैसाले तपाईँको यहाँ सामान्य विद्युत कहिलेकाहीँ तारहरू होइन, रुखहरू ढलेर तारहरू चुट्ने अवस्था होइन, यहाँ कहिले कहिले यो टर्बाइन मेसिनहरू बिग्रिने अवस्थाहरू हुन्थ्यो, मर्मतहरू गर्नुपर्ने हुन्थ्यो। हामीले चाहिँ त्यसरी चाहिँ काम गरेको अवस्था थियो हिजोको दिनमा।
यो उठेर जोड्दाखेरि कसले जोड्नु भयो, कसले जोड्नु भएको यो खासमा कसरी जोड्यो यहाँ?
मलाई लाग्छ यो जोड्दा चाहिँ बाहिरबाट दक्ष प्राविधिकै आउनु भएको थियो। अब यहाँ स्थानीयले जान्ने कुरा अलिकति भएन होइन। यो यही सम्बन्धी विद्युत सम्बन्धी लघुजल जसले काम गरिरहेको थियो विद्युत सम्बन्धी, उहाँहरू आएर जोडेर अनि सफल र सम्पन्न भएको थियो। पैसा चाहिँ विभिन्न सङ्घ संस्थाहरूसँग माग गर्ने, तपाईँको हाम्रो सामुदायिक वनहरू होइन, क्लबहरू, अनि कता सिद्धबाबा मन्दिरहरू, कता कताबाट एउटा आर्थिक सङ्कलन गरेर अनि त्यसरी सञ्चालन गरिएको थियो। पैसाको चाहिँ जो त्यसरी गरेको थियो।
यदि तपाईँ पनि यो रहस्यमय र मनोरम ठाउँको भ्रमण गर्न चाहनुहुन्छ भने बुटवलदेखि पाल्पा जाने क्रममा पाल्पाको दोभानबाट अलिकति अगाडि बढेपछि बायाँतर्फ मोडिएर दोभान खोलालाई पार गर्नुपर्ने हुन्छ। खोलाको किनारै किनार केही बेर उकालो यात्रा गरेपछि तपाईँ हरियालीले घेरिएको सुन्दर सुकेताल पुग्न सक्नुहुन्छ। यहाँ पाहुनाहरूको स्वागतका लागि स्थानीय होमस्टेको समेत राम्रो व्यवस्था छ, जहाँ स्थानीय खाना र संस्कृतिको स्वाद लिन पाइन्छ। प्रकृति, इतिहास र रहस्यको अनुपम सङ्गम रहेको पाल्पाको सुकेताल साँच्चै नै एकपटक पुग्नै पर्ने गन्तव्य हो। आदरणीय साथीहरू, तपाईलाई सुकेतालको यो रहस्यमय कथा कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। र भिडियोको अन्तिमसम्म आइपुग्नुभयो भने यदि यो भिडियो तपाईलाई राम्रो लाग्यो भने यस भिडियोलाई एक लाइक अनि आफ्ना साथीहरूलाई यो भिडियो सेयर गर्दै हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने आगामी भिडियोहरू पनि हामी तपाईहरू सामु लिएर आउँदै जानेछौँ। भिडियो हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। अब हाम्रो भेट अर्को भिडियोमा हुनेछ।